जय मसीह। अनि जय मसीहको साथै हामी यो 2020 को पहिलो पहर, पहिलो हप्ता है, पहिलो महिनाको पहिलो हप्तामा छौँ। अनि यहाँहरूलाई यो नयाँ वर्ष 2020 को हार्दिक शुभकामना पनि भन्न चाहन्छु। यहाँहरूको यो 2020 आशिषको वर्ष भएको होस्, समृद्धिको वर्ष भएको होस्, छुटकाराको वर्ष भएको होस्, चङ्गाइको वर्ष भएको होस्, उपलब्धिको वर्ष भएको होस् है। अनि साथै आज्ञाकारिता र विश्वासमा अझ बलियो भएको वर्ष होस्। Happy New Year! Happy New Year! अनि वचनमा जानुभन्दा अगाडि हाम्रो क्रिसमस कार्यक्रममा गिफ्टहरू लिन र दिन कोही छुट्नु भएको छ? हँ? भाइ एकजना हुनुहुँदो रहेछ, अरू कोही छ? छैन है। अनि भाइ चाहिँ अलिकति समयभन्दा नै अगाडि नै उहाँ निक्लिसक्नु भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो होसन्ना भाइले अनि गिफ्ट लिन चाहिँ छुटाउनु भएछ, दिन चाहिँ उहाँले छुटाउनु भएन छ। अनि मैले पनि दिन चाहिँ छुटाएछु, लिन चाहिँ छुटाइनँ है। अनि यो मेरो भाग चाहिँ मैले आजको दिन फेरि लिएर आएको छु। अनि मेरो भागमा परेको चाहिँ हाम्रो होसन्ना भाइ नै हुनुहुन्छ है। म उहाँलाई अगाडि आएर आफ्नो गिफ्टलाई लिइदिनु लागि। फोटो त्यहाँ अन भइरहेछ।
उस भइरहेछ, अन भइरहेछ।
ल भाइ, भाइको गिफ्ट नयाँ वर्षमा पाउनुभयो है, धेरै धेरै बधाई छ भाइलाई। अरू कोही छुट्नु भएको छ? हँ? अब अर्को साल हो। अनि हाम्रो पासाङ भाइले अनि यहाँहरूको बिचमा अवगत गराइसक्नु भएको छ। हाम्रो आय व्ययको सबै पूर्ण सूचना चाहिँ हाम्रो गुरुबाले आएर स्वयं दिनुहुनेछ। अनि हाम्रो योपालि चाहिँ अलिकति इभेन्टमा धेरै धेरै मान्छेहरू भएर है, हाम्रो धेरै साथीहरू पनि आयो होइन। त्यही भएको कारणले गर्दाखेरि हामीसँग पहिलाको सालकै हामीले पैसा उठाएकोमा 1000 समथिङ त्यस्तै स्टक थियो। अनि हामीले उठाएकोमा कति भनेको, 2250 भनेको होइन, 2255मा हाम्रो पहिलाको 1000 रियाल एड गरेर 3300, सरी, 2355 जति चाहिँ हाम्रो पैसा भएको थियो। त्यसमा चाहिँ अनि खर्च भएको चाहिँ हाम्रो 5000 चान्चुन खर्च भएको छ है। अनि भाइले चाहिँ डाइरेक्ट भनिहाल्नुभयो, हाम्रो अब अर्को हप्ता चाहिँ तपाईँहरूले पैसा आयो भनेदेखि चाहिँ दिन छुटाउनु भयो भने चाहिँ पैसा लिएर आउनु भनेर भन्नुभएको छ है। तपाईँलाई अब हाम्रो सबैको फिक्स छैन स्यालेरी यही टाइममा आउँछ भनेर, अर्को हप्ता नआउनु पनि सक्छ, त्योभन्दा पछि पनि हुनसक्छ। तर जुन बेला तपाईँलाई एकदम कन्भिनियन्ट हुन्छ, म योपालि चाहिँ मैले पैसा चाहिँ क्रिसमसको पैसा मैले दिन छुट्याएको छु, म चाहिँ योपालि चाहिँ दिन्छु भनेर जुन बेला तपाईँलाई तपाईँको आत्माले भन्छ त्यो बेला चाहिँ तपाईँले दिन सक्नुहुनेछ है। जरुरी छैन कि तपाईँलाई अर्को हप्ता अर्को साथीसँग सापट्टि मागेर अथवा कसैसँग सापट्टि गरेर ल्याउनु पर्ने जरुरत चाहिँ छैन है। दिन नभ्याउनु भएकोहरू, दिन नसक्नु भएकोहरूले चाहिँ जुन बेला हामी सबैजना काम गर्न आएका छौँ, हामी सबैको स्यालेरी छ, बजेट हुन्छ, हामी सधैँ महिनाको टक्क स्यालेरी आउने बेलामा सबै आय व्यय छुट्याएर राखेका हुन्छौँ है। अनि कहिलेकाहीँ बढी हुन्छ, कहिलेकाहीँ घटी हुन्छ है। अनि त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई दिन एकदमै एकदमै त्यो के अरे सहज भएको बेला चाहिँ तपाईँहरूले ल्याएर दिन सक्नुहुनेछ है त। नयाँ वर्ष पनि लाग्यो 2020, 2019लाई हामीले अनि बिदाई गरिसकेका छौँ। अनि मैले हिजो यो नयाँ वर्षको बारेमा हल्का अध्ययन गर्दै थिएँ। अनि म आफूले आफूलाई चाहिँ प्रभुको एकदम अनुग्रही, एकदम आशिषमा पाएँ है। किनभने हामी चाहिँ 2000 पछाडि, 2000 पछाडि जन्मिनुहरू कोही छ यहाँ? छैन होला है? छ? सबैजना 2000 अगाडि नै जन्मेको होला, 1980देखि लिएर 1970देखि लिएर है। हामी सबैको रेन्ज त्यही होला, 1970 भनौँ न, 70, हाम्रो 1960को नि होला, यहाँ बुढो मान्छे अगाडि बस्नुभएको छ। 1960देखि हामी है, हामी चाहिँ लक्की मान्छेहरू हो, हामी चाहिँ प्रभुको प्रशस्तताको अनुग्रहमा पाएको मान्छेहरू हो, हामी जिएका मान्छेहरू हो। हामीले मिलेनियम मनायौँ 2000 साल है, 2000 साल, 2000 साल चाहिँ 2000 सालपछि नै आउँछ है।
अचम्मको काम, अचम्मको हामीले त्यो इभेन्ट एउटा हामीले मनाउने अवसर पायौँ। अनि यो चाहिँ 2020 भनेर हामी भन्छौँ है। 2020, 2020लाई हामीले एकदम साधारण रूपमा हेर्छौँ। साधारण रूपमा हेर्ने हो भने त्यो वर्ष मात्र हो, खासै फरक पर्दैन। वर्ष भनेको हरेक वर्ष नयाँ आउँछ, हरेक वर्ष पुरानो हुन्छ है, खासै ठुलो कुरा होइन। तर गहन विषयमा सोच्ने हो भनेदेखि नि 2020, 2020 भनेको चाहिँ इभन नम्बर हो। यो इभन नम्बर आउनलाई कति साल कुर्नुपर्छ थाहा छ? अब अर्को इभन नम्बर आउनलाई
200 वर्ष।
हँ?
200 वर्ष।
200 वर्ष होइन, 200 वर्ष चाहिँ इभन नम्बर भनेको चाहिँ जोडी नम्बर है। इभन नम्बर चाहिँ तपाईँको 202 वर्ष कुर्नुपर्छ है इभन नम्बर कुर्नलाई चाहिँ।
1000।
तर पछाडि जिरो जुन चाहिँ आउँछ नि, जिरो नम्बर लागेको चाहिँ प्योर इभन नम्बर हो। यो जिरो लागेको प्योर इभन नम्बर तपाईँले कुर्नलाई ठ्याक्कै 1010 वर्ष लाग्छ
2002।
है। हामीले मिलेनियम पनि मनायौँ, 2010 वर्षपछि आउने कुराहरू पनि मनायौँ र 202 वर्षपछि आउने महिना पनि मनायौँ, वर्ष पनि मनायौँ र अर्को इभन नम्बर भनेको चाहिँ 101 वर्षमा आउँछ है, त्यो पनि मनायौँ। आमेन। हामी त लक्कीहरू हो, हामी त कति प्रभुको प्रशस्ततामा छौँ। हामीले कस्तो अचम्मको कुराहरू, अचम्मको इयरहरू, अचम्मको नयाँ वर्षहरू हामीले हाम्रो जीवनमा देख्न पाइरहेका छौँ है। प्रभुलाई धन्यवाद भएको होस्। यो चाहिँ सानो एउटा टिप्स तपाईँहरूलाई बोर नहोस् भनेर। मारिदिउँ? मारिदिउँ ल?
जाडो जाडो।
टाउकोमै हाने क्या, हान्नु पनि अरू ठाउँमा हान्यो भने त ठिकै हुन्छ, टाउकोमै हान्यो भने चाहिँ अलिकति अप्ठ्यारै पर्छ।
डाइरेक्ट आउँछ त।
अनि आज म बिहान प्रशंसाको भागमा अनि हाम्रो सिप्सन सरले डोर्याउँदै हुनुहुँदाखेरि अनि उहाँले ल्याउनु भएको वचन अनि उहाँले ल्याउनु भएको त्यो भजनहरू अनि हाम्रो बिचमा बाइबल पाठ गरेर जानुहुने हाम्रो रमेश सरको के अरे पद है, र मैले ल्याएको कुरा चाहिँ आज साँच्चै नै प्रभुले चाहिँ नयाँ वर्षको दिन हाम्रो बिचमा एउटा अचम्म किसिमको उहाँले बिउ रोप्दै हुनुहुन्छ है। त्यो तिनैवटा कुरा नि एकदम मिलेको छ, एकदम पक्का पक्की मिलेर आएको छ है। अनि यही कुरा म यहाँहरूलाई अनि सेयर गर्नेछु। अनि यहाँहरूलाई यो कुरा सेयर गर्नुभन्दा अगाडि एउटा पद म यहाँहरूको बिचमा अनि पढ्न चाहेँ। अनि होशेको पुस्तक 10:12 हामीलाई भन्दछ, आफ्नो निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर, तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ। आमेन है। विशेष गरेर यहाँ बिउको बारेमा अनि वचनले हामीलाई भन्दछ। हामी हरेक यो नयाँ वर्ष आउँदाखेरि नि यो चाहिँ पुरानो नानीदेखि लागेको बानी चाहिँ नभनौँ है, जबदेखि हामी न्यु इयर भन्ने कुरा हाम्रो सोचले यो कुरा चाहिँ एउटा प्रिसियस महिना हो, यो एउटा चाहिँ प्रिसियस समय हो भनेर जब हाम्रो सोचले हामीलाई गाइड गर्न थाल्यो, तबदेखि हामीले हरेक नयाँ वर्षको दिन नि हामीले राम्रो काम गर्छौँ। को कसलाई लाग्छ यो कुरा सही हो भनेर? तपाईँ नयाँ वर्षको दिन तपाईँ डेफिनेटली तपाईँलाई जस्तै सुकै अवस्था होस् तपाईँ राम्रो कामै गर्नुहुन्छ है, तपाईँ राम्रो लाउनै हुन्छ है, र राम्रो खानै हुन्छ। त्यो दिन चाहिँ जेसुकै होस् तपाईँसँग तपाईँको एफोर्टले जतिसम्म तपाईँले भ्याउनुहुन्छ त्यो काम चाहिँ तपाईँले गर्नु नै हुन्छ। गर्छौँ कि गर्दैनौँ? गर्छौँ। नयाँ वर्षमा को कोले असल काम गर्नुभयो हात उठाउनुहोस् त।
सबैले कामै गर्ने। सबैले सबैले गर्ने आफ्नो आफ्नो विचारले।
हँ? आफ्नो विचारले है। मैले भन्न खोजेको कुरा चाहिँ नि, जब हामी नयाँ वर्षमा टेक्दछौँ, नयाँ वर्षमा चाहिँ हामीले एउटा असल काम गरिरहेको हुँदछौँ, राम्रो काम गरिरहेको हुँदछौँ, त्यसको पछाडि पनि एउटा रिजन चाहिँ हाम्रो यो रिजन चाहिँ के हो भनेदेखि नहोला, रिजन हामीले पक्का पक्की हामीले सोचेको जस्तो नहोला, तर हाम्रो मेन्टालिटी चाहिँ के हुन्छ भनेदेखि नि, हामीले वर्षभरि वर्षको सुरुवातमा हामीले एउटा नयाँ काम राम्रो काम गऱ्यो भनेदेखि चाहिँ हामीले वर्षभरि नै त्यो काम गर्न सकिन्छ भन्ने हाम्रो मेन्टालिटी हुन्छ हो। हामीले वर्षको सुरुवातको दिन हामीले मिठो खायौँ भनेदेखि हामीले वर्षभरि नै मिठो खान पाउँछौँ भन्ने एउटा मान्छेको मेन्टालिटी हुन्छ है। हो, त्यही कारणले गर्दाखेरि हामी वर्षको कसले हो भनेको
हो। मैले चाहिँ
होइन, त्यो चाहिँ पहिला चाहिँ मैले गर्थेँ, पहिला गर्थेँ क्या, त्यो थाहा थिएन नि त।
होइन, होइन, यो कुरा चाहिँ,
जस्तो इक्जाम जाँच दिएँ, अब नयाँ क्लास जानु पऱ्यो नि त, पास भयो ल, पास भएपछि अब नयाँ बुकहरू किन्नुपर्छ, अनि किताब आएको छैन, अनि पुरानो किताब हो भने त्यो दिनमा चाहिँ, त्यो वर्षको दिनमा चाहिँ नयाँ किताब कताबाट खोजेर हुन्छ के हुन्छ, त्यो चाहिँ पढ्नै पऱ्यो, छुनै पऱ्यो, हेर्नै पऱ्यो भनेर यताउता गरेर खोज्थेँ कि। भन्ने कुरो त हर त्यो वर्ष चाहिँ म जहिले पनि पढ्न सक्छु भन्ने कुरा।
नयाँ बिगिनिङ भनेको चाहिँ, सुरुवात भनेको चाहिँ त्यसरी नै हुन्छ है। सुरुवातमा चाहिँ हामीले असल काम गरेको चाहिँ त्यो चाहिँ हामी मेन्टली, मलाई यो कुरा चाहिँ म विश्वासमा आउनुभन्दा अगाडि मेरो कन्सेप्ट त्यस्तै थियो। म नयाँ वर्षमा चाहिँ म यो कुरा गर्छु, नयाँ वर्षमा चाहिँ यो कुरा खान्छु। सानोमा त हुन्छ नि, नयाँ वर्षमा मैले यो कुरा खाएँ भने त सधैँ वर्षभरि नै मैले मिठो मिठो खान पाउँछ भन्ने एउटा मिसकन्सेप्ट हुन्छ। तर मैले समग्रमा बुझ्नु पर्दाखेरि चाहिँ त्यसलाई म अहिले आएर मिसकन्सेप्ट भनेर भन्दिनँ है, मिसकन्सेप्ट भनेर भन्दिनँ। त्यो चाहिँ एउटा हाम्रो पोजिटिभ भाइब्स हो। तपाईँले यदि एउटा नयाँ वर्षको दिन म एउटा राम्रो काम गर्छु, असल काम गर्छु, असल कुरा गर्छु, असल चिज खान्छु, असल कुरा बोल्छु है। कतिपय हाम्रो विभिन्न किसिमको ह्याबिटहरू हुन्छ। हामी प्रभुमा छौँ र पनि हामी संसारमा भएको कारणले गर्दा हामी संसारको ढाँचामा हामी कतिपय समय चलिरहेको हुन्छौँ। तर मलाई लाग्छ हामी विश्वासी भएको नाताले हामी वर्षको पहिलो दिन चाहिँ संसारको ढाँचामा चाहिँ हामी चल्दैनौँ। आमेन भनेपछि सबैले योपालि चाहिँ राम्रै काम गरेको रहेछ, आमेन भन्नुभयो है, सबले आमेन भन्नुभयो है। हामी त्यस्तो गर्छौँ। यो चाहिँ हामीलाई मेन्टली प्रिपेयर गर्नलाई है, हाम्रो वर्षभरि चाहिँ, वर्षभरिको लागि हामीले असल बिउ चाहिँ हाम्रो बिउको रूपमा चाहिँ हामीले पहिलो दिन चाहिँ असल काम हामी गर्दछौँ। अनि होसेको पुस्तकले त्यही भन्छ, आफ्नो निम्ति धार्मिकताको बिउ रोप है। अनि हामीले गरेको असल काम चाहिँ, हामीले गरेको असल कुरा चाहिँ त्यो धार्मिकताको बिउ हो। यदि हामीले वर्षभरि नै हामीले आजको दिनलाई यदि सम्झन सक्यौँ र अथवा तपाईँले वर्षको पहिलो दिनमा तपाईँले गर्नुभएको कुरालाई सम्झन सक्यो भनेदेखि चाहिँ तपाईँ एउटा असल विश्वासीको जीवन जिउन सक्नुहुन्छ। आमेन। तर हामी कतिपय समय यो कुरालाई हामी सोच्दैनौँ। हामी वर्षको पहिलो हप्ता चाहिँ राम्रो काम गर्छौँ, पहिलो दिन राम्रो काम गर्छौँ, राम्रो कुराहरू गर्छौँ, अनि एट the time हामी बिर्सिँदै जान्छौँ त्यो कुराहरूलाई है। अनि आज मैले वचनको शीर्षक लिएर आएको छु। आजको वचनको शीर्षक पनि यस्तै छ, पढिदिनुहोस् त।
पुरानो वितिगएको छ, हेर अब नया आएको छ।
आमेन। नयाँ आएको छ है। अनि वचनको खण्ड पनि मैले लिएर आएको छु। अनि मैले भनिहालेँ अघि नै यहाँहरूलाई, हाम्रो सबैको एकदम त्यो रिदम भन्छ क्या, हामी म्युजिकमा चाहिँ रिदम टाइमिङ भन्छौँ नि, एकदम पर्फेक्टली हाम्रो टाइमिङ मिलेर आएको छ। अनि मैले अघि भर्खरै हाम्रो रमेश सरले कुन पद पढेर जानुभएको थियो याद छ?
यशैया 43
यशैया 43:18-19।
18।
18 र 19 है। अनि मैले पनि त्यही पद लिएर आएको छु। अनि यहाँ पदले हामीलाई भन्दछ, फेरि म यहाँहरूको बिचमा पढेर सुनाउन चाहेँ। बितेका कुरालाई भुल, अहिलेका कुरालाई विचार, पहिलेका कुरालाई, उहिलेका कुरालाई सरी विचार नगर। हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। वचन गहिरो छ, वचनमा आशिष छ है। अनि नयाँ भन्ने कुराले चाहिँ, नयाँ कुरा म जब गर्दैछु भने नयाँ भन्ने शब्दले चाहिँ सधैँ एउटा के अरे पुरानो कुराको प्रतिनिधित्व त्यसले गरिरहेको हुन्छ है। यदि कुनै कुरा पुरानो छैन भनेदेखि त्यहाँ नयाँ पनि छैन। यदि कुनै कुरा अन्धकार छैन भनेदेखि त्यहाँ ज्योति पनि छैन है। हरेक अन्धकार र ज्योति, नयाँ र पुरानो, यो चाहिँ एकदम पर्यायवाची शब्द भनेर हामी भन्छौँ। एक अर्कासँग एकदमै गाँसेको कुरा चाहिँ हामी भन्दछौँ है। अनि यहाँ नयाँ कुराको बारेमा अनि हामीलाई यशैयाको पुस्तकले हामीलाई सम्झाउँदछ है। अनि नयाँ कुरा, अनि जब हामी नयाँ कुरा गर्दछौँ, पुरानो कुरालाई चाहिँ भुल भनेर भनेको छ वचनले। नयाँ कुरामा तिमीहरू अब के त, नयाँ कुराको लागि तिमीहरू अब अगाडि बढ भनेर वचनले हामीलाई भन्दछ। तर हामी विश्वासी जीवनमा हामीले 2020 को हामी पहिलो पहर, पहिलो महिना, पहिलो हप्ताको पहिलो वचनमा हामी जाँदैछौँ है। अनि हामीले यो सेसनमा हामी सिक्नेछौँ कि हामीले कस्ता कस्ता कुराहरू चाहिँ यदि हामीले यो 2020 मा पनि हामीले ल्यायौँ भनेदेखि अथवा त्यो कुरालाई हामीले अँगाल्यौँ भनेदेखि चाहिँ हामीले अघि भर्खर पनि प्रतिज्ञा गर्दै हुनुहुन्थ्यो, हाम्रो सिमन सरले अनि हामीलाई भन्दै हुनुहुन्थ्यो कति कुराहरू हामीले 2019मा हामीले छुट्यायौँ होला, कति कुरा हामीले 2019मा गर्न सकेनौँ होला। हामीले प्रतिज्ञा गरे अनुसार हामीले 2018मा प्रतिज्ञा गरे अनुसार 2019मा हामीले त्यो कुराहरूलाई प्राथमिकता दिन सकेनौँ होला है। कतिपय गर्छु भनेको कुराहरू हामीले गर्न सकेनौँ होला, प्रतिज्ञा हामीले गर्दै थियौँ अघि वचन गर्दै गर्दाखेरि। त्यो चाहिँ हाम्रो पोजिटिभ कुरा हो। हामीले पोजिटिभली त्यसलाई सोच्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ हामीले गर्नुपर्ने कुराहरू थियो, तर हामीले चुकायौँ। कतिचोटि हामीले प्रभुलाई रुवायौँ, कतिचोटि हामीले उहाँलाई क्रुसमा टाङ्यौँ होला, हामीले जान अन्दानमा विभिन्न किसिमका गल्तीहरू गऱ्यौँ होला है। त्यो कुराहरू चाहिँ एकदमै एकदमै हाम्रो लाइफमा हामीले यो नयाँ वर्षमा, नयाँ वर्षको नयाँ दिनमा हामीले सम्झिनुपर्ने कुरा चाहिँ त्यो हो। साथसाथै हामीले त्यो कुरा त छुट्यायौँ होला, त्यो के अरे गर्नुपर्ने कुराहरू त छुट्यायौँ होला होइन, तर त्यो छुटाउनुको पछाडि पनि विभिन्न कारणहरू छन् है। त्यो कारणको कारणले गर्दाखेरि चाहिँ हामीले प्रभुमा गरेका प्रतिज्ञाहरूलाई हामी छुटाउँदछौँ, प्रभुमा गरेका प्रभुका आज्ञाहरूलाई हामीले भुल्दछौँ। एउटा कारण छ त्यसको पछाडि पनि है। अनि त्यो कारण चाहिँ के त? पुरानो कुराहरू। वचनको शीर्षकमा हामीले अघि हेरिसक्यौँ, वचनको शीर्षक के छ? पुरानो बिति गइसकेको छ, हेर नयाँ आएको छ है। पुरानो कुराले चाहिँ, पुरानो कुराको कारणले गर्दाखेरि चाहिँ हामीले कतिपय समय चाहिँ हामी प्रतिज्ञाहरूमा चुक्दछौँ, प्रतिज्ञाहरूलाई हामीले पुरा गर्न सक्दैनौँ। अनि हाम्रो जीवनमा अहिले यो समय आएको छ है, यो समय आएको छ। पुरानो कुराहरू चाहिँ हाम्रो जीवनमा पुरानो कुराहरूले चाहिँ एकदमै हामीलाई पछ्याइरहेको कारणले गर्दाखेरि, पुरानो कुराहरूले हामीलाई समातिरहेको कारणले गर्दाखेरि कतिपय प्रतिज्ञाहरू हामी चुक्दछौँ। अनि आज हामी चाहिँ एकदम एकदम गहिरिएर यो कुरालाई हामी हेर्नेछौँ, गहिरिएर हामी यो कुरालाई बुझ्नेछौँ। यदि हामीले यो कुरालाई आज हामी बुझ्यौँ भनेदेखि नै हामीले 2021मा हामीले यो कुरा रिपिट गर्नु पर्दैन कि हामीले 2020मा प्रभु तपाईँ प्रभुको हामीले आज्ञालाई हामीले चुकायौँ, तपाईँ प्रभुलाई हामीले फेरि रुवायौँ, तपाईँ प्रभुलाई हामीले फेरि क्रुसमा चढायौँ। यो शब्द चाहिँ तपाईँहरूको बिचमा आउने छैन आजको यदि वचनलाई तपाईँले बुझ्नुभयो भनेदेखि है। अनि यहाँहरूको बिचमा एउटा वचन म पढ्न चाहन्छु, दोस्रो इतिहास 29:5 है। दोस्रो इतिहास 29:5 हामीलाई भन्दछ, परमप्रभु परमेश्वरको मन्दिरलाई पवित्र पार, पवित्र स्थानबाट अपवित्र कुराहरू हटाइदेऊ। आमेन। पढिदिनुहोस् त, मैले पढाइ नबुझ्नु भयो होला, कसैले पढिदिनुहोस् त।
र तिनीहरूलाई भने, हे लेवी हो, मेरा कुरा सुन। तिमीहरू अहिले आफू आफूलाई पवित्र गर। परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको मन्दिरलाई पवित्र पार र पवित्र स्थानबाट अपवित्र कुरा हटाइदेऊ।
आमेन।
आमेन।
पवित्र स्थानबाट अपवित्र कुराहरू हटाइदियो है। तपाईँहरूले स्कटल्यान्ड भन्ने देश सुन्नुभएको छ? सुनेको छौँ है। स्कटल्यान्ड सुन्नुभएको छ नि? कहाँ पर्छ भन्नुहोस् त एकदमै?
एक्ज्याक्टली थाहा छैन,
युरोपमै होला।
युरोपमै होला,
यो
युरोपमै होला जस्तो लाग्छ।
इटालीको आसपास।
इटालीको आसपास। यो चाहिँ तपाईँहरूको आइक्यू मात्रै चेक गरेको, मेरो भन्नुको तात्पर्य चाहिँ त्यो होइन है। स्कटल्यान्ड भन्ने एउटा देश छ, अनि त्यो देशमा चाहिँ हरेक नयाँ वर्षको दिन चाहिँ त्यहाँ एउटा अचम्मको काम गरिन्छ है। त्यो स्कटल्यान्डमा चाहिँ नयाँ वर्षको दिन चाहिँ सबै उनीहरूको भएको ऋणहरूलाई चुक्ता गरिन्छ, घरहरू सफा गरिन्छ, घरको चुला चौकीदेखि लिएर पुरानो सबै सामानहरूलाई, पुरानो सबै कुराहरूलाई उनीहरूले स्टोरेज गरेर राखेको, वर्षभरि स्टोरेज गरेर राखेको सबै कुराहरूलाई चाहिँ उनीहरूले निकालेर त्यो फालिन्छ। त्यो चाहिँ एउटा नयाँ चिजलाई, नयाँ कुरालाई ठाउँ दिनको लागि उनीहरूले त्यो काम चाहिँ स्कटल्यान्ड देशमा चाहिँ गरिन्छ। भनेको मतलब चाहिँ उनीहरूले हरेक वर्षको पहिलो महिनाको पहिलो साताको पहिलो हप्ता चाहिँ, भनेको मतलब न्यु इयरको दिन चाहिँ उनीहरूले सबै घरहरू सफा गरिन्छ। इभन आफूले तिर्नुपर्ने कुराहरूदेखि लिएर लिनुपर्ने कुराहरूदेखि लिएर सबै कुराहरू फर्च्यौट गरिन्छ। त्यो कुरा चाहिँ गर्नुको कारण चाहिँ त्यसको पछाडि एउटा कुरा चाहिँ के छ भनेदेखि नयाँ कुरालाई आफ्नो घरमा राख्नको लागि। यदि मेरो घरमा पुरानो सामानहरू मैले धेरै स्टोरेज गरेर राखेको छु, तर मैले मेरो घरमा फेरि अर्को एउटा नयाँ कुरा मेरो घरमा ल्याउनु पऱ्यो भनेदेखि मलाई चाहिँ त्यो कुरा चाहिँ फ्याँक्नुपर्छ, अथवा त्यो कुरा चाहिँ मैले कता लगेर डिसमेन्टल गर्नुपर्छ, होइन। अनि हामी विश्वासी जीवनमा पनि हामी कतिपय समय चाहिँ हाम्रो जीवनलाई हामीले निहाल्दाखेरि नि हामीमा नयाँ कुराहरू भइरहेको हुँदैन। नयाँ कुराहरू हामीले हाम्रो हृदयले हामीले एक्सेप्ट गरे पनि त्यो कुराहरू चाहिँ हाम्रो हृदयमा प्रपरली बसिरहेको हुँदैन। किनभनेदेखि चाहिँ हामी संसारमा छौँ। संसार चाहिँ के त दुष्ट छ है। वचनले हामीलाई भन्दछ संसार चाहिँ दुष्ट छ। हामी दुष्ट मानिसहरूको अनि बिचमा अनि हामी बसिरहेका हुँदछौँ। दुष्ट भन्नाले मैले त्यस्तो त्यो भायोलेसन हिसाबले मैले दुष्ट भनेको होइन, तर मान्छेको आत्मिकी एउटा अवस्था, आत्मिकी स्तर चाहिँ एकदम दुष्ट किसिमको मानिसहरू हुन्छ नि। अब हामीलाई वचनले हामीलाई सिकाउँदछ कि do not के अरे worship, do not, you don't suppose to commit idolatry worship, जुन चाहिँ हामीले मूर्ति पूजा गर्ने मान्छेहरू अथवा हामीलाई एकदम मिसडाइभर्ट गर्ने मान्छेहरू हाम्रो छिमेकी आसपासदेखि लिएर इभन तपाईँहरूको कोठामा बस्ने इभन साथीहरू पनि तपाईँहरूको धेरै त्यस्तो साथीहरू छ होला। अनि त्यस्तोहरूको बिचमा बस्दै गर्दाखेरि उनीहरूको सबै त्यो खराब कुराहरू हामीले सिकिरहेको हुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले फलोअप गरिरहेका हुँदछौँ है। अनि आज वचनले हामीलाई चाहिँ के भन्दछ, पवित्र स्थानबाट चाहिँ अपवित्र कुराहरू हटाउन चाहिँ एकदमै जरुरी छ भनेर चाहिँ अनि वचनले हामीलाई भन्दछ है। आज हामी ख्रीष्टका जनहरू हौँ। ख्रीष्टले हामीलाई कस्तो शिक्षा दिनुभएको छ, ख्रीष्टको शिक्षा हामीले कसरी पढ्दैछौँ र त्यसलाई हामीले कसरी पालना गर्दैछौँ। ख्रीष्टले त भन्नुभएको छ पुरानो कुरा त वितिगएको छ, हेर अब नयाँ कुरा आएको छ, तिमीहरू चाहिँ एउटा नयाँ सृष्टि हौ भनेर हामीले दोस्रो कोरिन्थी 5:17 होला सायद हामी त्यो कुराहरू हेर्दछौँ। तर आज के हामी साँच्चै नै ख्रीष्टले हामीलाई बनाउनु भएको, ख्रीष्टको योजनाभित्र हामीलाई राख्नुभएको त्यो अनुसार छौँ त? डेफिनेटली छैनौँ। नहुनुको कारण चाहिँ के त, हामीसँग चाहिँ पुरानो कुराहरू र संसारका कुराहरू चाहिँ स्टिल हामीभित्र छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ वचनले हामीलाई भन्दछ त्यो पुरानो कुरालाई चाहिँ आज हामीले चाहिँ हटाउन चाहिँ एकदमै जरुरी छ। यदि त्यो कुरालाई यदि हामी हटाउँछौँ भनेदेखि अर्को वर्षको हामीले प्रतिज्ञा गर्दै गर्दाखेरि चाहिँ प्रभुलाई हामी धन्यवाद मात्र दिन्छौँ, हामीले सबै कुरा गरिभ्याउँछौँ। यदि हाम्रो हृदयको त्यो मैला यदि त्यो मैला कोठाहरूलाई, त्यो मैला रुमहरूलाई, हाम्रो हृदयभित्र चाहिँ विभिन्न किसिमका रुमहरू छन्। अघि हाम्रो सिम्सन सरले भन्दै हुनुहुन्थ्यो व्यभिचारको कुराहरू, हामी कतिपय समय हामी त्यो एडल्टरी मुभीहरू हेर्दछौँ, नराम्रो कुराहरू हेर्दछौँ है। हामीमा त्यो कुराहरू यथावत छ। हामी फेसबुकहरू चलाउँदछौँ, फेसबुक चलाउने त कोही पनि छैन, अछुत त कोही पनि छैन होला यहाँबाट फेसबुक चलाउने छ? छैन नि। फेसबुक मोबाइलमा चलाउने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। हामी सबैजना फेसबुक मोबाइलमा चलाउँछौँ नि है। डेस्कटपमा चलाउने को को हुनुहुन्छ फेसबुक? हामी कम्प्युटरमा, ल्यापटपमा
मोबाइलमा चलाइन्छ।
चलाउँछौँ। हामीले चलाउँदै गर्दाखेरि हामीले स्क्रोल गर्दै गर्दाखेरि टिङ लाएर साइडमा ब्लो अप हुने तपाईँले कहिले त्यो चित्रहरू हेर्नुभएको छ?
हेरेको छैन। आफै आफै अगाडि आउँछ, के गर्नु?
हेर्नुभएको छ? आँखा अगाडि आएपछि हेर्नै पर्यो है। हो, त्यो मैले भन्न खोजेको यसको नकारात्मक अर्थ पनि छ, सकारात्मक अर्थ पनि छ है। तपाईँले त्यो स्क्रोल गर्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यहाँ एकदम राम्रो कुराहरूले तपाईँलाई त्यो पपअप गरिरहेको हुन्छ, राम्रो कुरा पपअप गरिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ त्यहाँ के अरे एकदमै त्यो अश्लील कुराहरू पपअप भइरहेको हुँदछ है। अनि हामीमध्ये धेरैजना यस्तो कुराहरूमा हामी चुक्दछौँ पनि होला। त्यो नराम्रो कुरा पपअप हुँदाखेरि औँला गइहाल्छ क्या, मनले चाहिँ हाम्रो मानिरहेको हुँदैन, मनले चाहिँ हाम्रो है यस्तो कुरा गर्नु हुँदैन भनेर भनिरहेको हुन्छ, तर हात चाहिँ कुन बेला त्यहाँ टिक्क भइसकेको हुन्छ क्या। अनि त्यो पेज सरर हेऱ्यो है। हो, यो चाहिँ पुरानो कुराहरू हो, यो चाहिँ अपवित्र कुराहरू हो है। यदि हामीले यस्तो कुराहरूलाई हामीले कन्टिन्युसली हामीले यस्तो कुराहरूलाई गरिरहेका छौँ भनेदेखि चाहिँ यो कुरालाई चाहिँ हामीले छोड्नुपर्छ। यो चाहिँ पुरानो हाम्रो स्वभावहरू हो है। पुरानो स्वभावले यदि तपाईँ हिँड्नुहुन्छ भनेदेखि तपाईँ कहिले पनि परमेश्वरको राज्यमा चाहिँ त्यो पस्ने भनेको चाहिँ एकदमै रेयर कुरा हो। तपाईँ पुरानो स्वभाव लिएर परमेश्वरको राज्यमा, म परमेश्वरको राज्यमा पस्छु भनेर भन्नुभयो भने चाहिँ त्यो कुरा चाहिँ एकदम गलत हो। त्यो कुराले चाहिँ तपाईँलाई कहिले पनि अगाडि बढाउँदैन, पुरानो स्वभाव है। अनि अर्को एउटा पद पढ्न चाहेँ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। रोमीको पुस्तकले नै हामीलाई त्यही भन्दछ। हामी संसारको ढाँचामा जब चल्छौँ नि, संसारको ढाँचाले चाहिँ सधैँ हामीलाई लाने भनेको अन्धकारमै हो, कहिले पनि त्यसले हामीलाई उज्यालो ज्योतिमा लाँदैन। अनि अन्धकारको कुराहरू चाहिँ तपाईँ अहिले हामी त्यो अन्धकारको कुराहरू हामीलाई ज्योतिमा नलाने कुराहरू चाहिँ हामी सबैजनाको पकेटमै छ अहिले।
मण्डलीमा होइन, तपाईँ मण्डलीबाट बाहिर निक्लिनुहुन्छ, तपाईँहरूको पकेटमै छ त्यो कुरा चाहिँ है। पकेटमा राखेको कुराले चाहिँ तपाईँलाई कुन बाटोमा डोर्याउँछ है, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। भन्न खोजेको कुरा चाहिँ तपाईँहरूको ग्याजेटहरू, मैले ग्याजेटहरूको कुरा गर्दैछु। तपाईँको मोबाइल सबैले बोक्छौँ, मोबाइल अहिले एन्ड्रोइड छ, के अरे म्याक छ होइन, एप्पल छ, विभिन्न किसिमका मोबाइलहरू छन् है। अनि कसैको डिस्प्ले यहाँ 5.5, 5.9 रे, 6.1 रे है, भेराइटिज भेराइटिजको तपाईँहरू मोबाइल बोक्दै हुनुहुन्छ। भेराइटिज भेराइटिजको कुराहरू तपाईँहरूको साथमा छ है। तर त्यो भेराइटिजको कुराले चाहिँ तपाईँहरूलाई गाइड गर्ने कुरा चाहिँ के हो, एकदम इम्पोर्टेन्ट कुरा। तपाईँहरूले चलाउने ग्याजेटहरू हुन्छ नि, एकदम इम्पोर्टेन्ट कुरा है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ हामीले त्यो हाम्रो लागि एउटा इम्पोर्टेन्ट कुरा पनि हो, किनभने त्यसले चाहिँ अब त्योमा हामी सबै परिवारहरूलाई कनेक्ट गर्ने काम पनि गरिरहेको छ। हामी परिवारहरूसँग कुरा गर्छौँ, हामी परिवारहरूसँग हामी भनौँ न, म 2006मा जब यहाँ आएको थिएँ, 2006मा आउँदाखेरि इन्टरनेट भनेको कुरा यस्तो रेयर थियो यो ठाउँमा, यस्तो महँगो थियो होइन। त्यो इन्टरनेट त हामीले अफोर्डै गर्न सक्दैनथ्यौँ, अफोर्डै गर्न सक्दैनथ्यौँ। त्यो बेलामा स्यालेरी वेजेस हेर्ने हो भनेदेखि नि स्यालेरी वेजेस एकदम राम्रो थियो मेरो। हामी सोना भाइ र म एउटै कम्पनीमा हामी काम गर्थ्यौँ, हाम्रो स्यालेरी वेजेसहरूदेखि लिएर सबै कुरा राम्रो थियो। तर पनि हामीले त्यो इन्टरनेट भनेको कुरा अफोर्डै गर्न सक्दैनथ्यौँ, त्यस्तो महँगो थियो। तर अहिले चाहिँ यति साह्रो फ्लेक्सिबल भएको छ। इन्टरनेट भनेको तपाईँ घरमै बसेर एक्टिभेट गर्न सक्नुहुन्छ। पहिला इन्टरनेट लिनलाई तपाईँ सम्बन्धित ठाउँमा गएर निवेदन लेखेर तपाईँको विभिन्न क्राइटेरियाहरू पुरा गरिसकेपछि मात्र तपाईँले इन्टरनेट अनि पाउनुहुन्थ्यो। तर अहिले चाहिँ यस्तो फ्लेक्सिबल भइसकेको छ, तपाईँहरूको हात हातमा छ, पकेट पकेटमा छ। तपाईँलाई, तपाईँको परिवारलाई कहिले पनि तपाईँ टाढा भएको फिलै गर्नुहुन्न हो। मजाले कुरा गर्छौँ, इन्टरनेट हेरेर तपाईँ एकदम क्लोज भएको कुरा गर्छ नि त। इन्टरनेटको अनि तपाईँसँग भएको ग्याजेटको पोजिटिभ कुराहरू पनि छ, तर त्यो पोजिटिभ कुराहरू तपाईँ हरेक समय तपाईँ घर परिवारसँग कुरा गरेर बस्नुहुन्न। तपाईँको एप्लिकेसन होला, बाइबल एप्लिकेसन होला, तपाईँ हरेक समय बाइबल एप्लिकेसन हेरेर बस्नुहुन्न, म त्यो ग्यारेन्टी नै दिन्छु है। तर तपाईँले मोस्टली तपाईँले चलाउनु भनेको चाहिँ तपाईँले त्यो सोसल मिडियाहरू नै चलाउनुहुन्छ। अनि सोसल मिडिया भनेको चाहिँ हाम्रो फेसबुक, भाइबर, वाट्सएप, विभिन्न किसिमका तपाईँको सोसल मिडियासँग तपाईँ टाइअप हुनुभएको छ है। अनि तपाईँ होसियार रहनुहोला। तपाईँहरूले त्यो कुराहरू गर्दै गर्नु हुँदाखेरि नि, तपाईँहरूले त्यो कुराहरू हेर्दै गर्नु हुँदाखेरि तपाईँले अर्को साल पनि आएर फेरि पनि तपाईँले पहिलो पहरमै तपाईँले भन्नुहुन्छ कि प्रभु मलाई माफ गर्नुहोस्, मैले 2020मा पनि धेरै कुराहरू जुन चाहिँ गर्नु नहुने कुराहरू थियो त्यो कुराहरू हामीले गऱ्यौँ भनेर। अर्को कुरा छ बाल देवताको वेदी है। हामीले न्यायकर्ताको पुस्तकलाई यदि हामीले हेऱ्यौँ भनेदेखि, होइन, मैले सरी यहाँ राखेको छुइनँ, न्यायकर्ताको पुस्तक 6:25 हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि नि गिदोनलाई अनि परमप्रभुको दास आएर अनि भन्नुभएको कुरा त्यहाँ लेखिएको छ। बाल देवताको वेदी चाहिँ के त, तैँले तेरो बुबाको बाल देवताको वेदी भत्काइदिए। न्यायकर्ताको पुस्तकलाई हामीले हेर्ने हो भनेदेखि नि न्यायकर्ताको पुस्तकले चाहिँ सधैँ न्यायकर्ताको पुस्तक चाहिँ स्टार्ट भएको छ इजरायलीहरूले चाहिँ परमेश्वरको विरुद्धमा जुन कुराहरू खराब थिए त्यही कुराहरू गरे भनेर चाहिँ न्यायकर्ताको पुस्तकले चाहिँ बारम्बार भन्छ। न्यायकर्ताको पुस्तक तपाईँहरू कतिले पढ्नुभएको होला, तर त्यो 50% न्यायकर्ताको पुस्तकमा तपाईँले हेर्नुभयो भने चाहिँ परमेश्वरको नजरमा जुन कुरा खराब थियो इजरायलीहरूले त्यही गरे भनेर चाहिँ स्टार्टिङै त्यो प्रकारले भएको छ क्या। हेर्नुहोस् है, परमेश्वरले चाहिँ इजरायलीहरूलाई एकदम एकदम माया गरेको जाति, उहाँहरूलाई चाहिँ इजरायलीहरूलाई चाहिँ एकदमै त्यो के अरे आफ्नो नाउँ दिएको प्रजा है परमेश्वरले तुल्याउनु भयो। परमेश्वरले उनीहरूलाई त्यो के अरे मिश्र देशको त्यो सबै दासत्वबाट उहाँले छुटाएर लिएर आउनुभयो है। अनि उनीहरूले चाहिँ के भन्छ भनेदेखि चाहिँ न्यायकर्ताको पुस्तकले चाहिँ परमेश्वरको नजरमा जुन कुरा चाहिँ खराब थियो अनि के अरे इजरायलीहरूले चाहिँ त्यही कुरा गरे। उनीहरूको यात्राको क्रममा चाहिँ उनीहरूले गल्ती गर्ने कुरा चाहिँ के थियो भनेदेखि नि उनीहरू प्रतिज्ञाको मुलुकमा उनीहरू अगाडि बढ्दै थिए। अनि प्रतिज्ञाको मुलुकमा अगाडि जाँदै जाँदै गर्दादेखि उनीहरूले धेरै त्यो हित्ती, परेजी, गिर्गिसी है, एमोरी अनि यो विभिन्न जातिहरूको अनि बिचमा भइकन उनीहरू प्रतिज्ञाको मुलुकमा अनि जानु पर्दथ्यो।
अनि त्यो प्रतिज्ञाको मुलुकमा जाँदै गर्दाखेरि चाहिँ इजरायलीहरूले गर्न नहुने काम चाहिँ के गर्यो भनेदेखि नि, उनीहरू त्यो इजरायली भनेको चाहिँ एउटा छुट्टै परमेश्वरको निम्ति छुट्याइएको एउटा अलग प्रजा थियो। तर इजरायलीहरूको काम चाहिँ के हुन्थ्यो भनेदेखि उनीहरू जुन जुन बाटो भएर जुन जुन जातिहरूको बिचमा भएर जाँदथे नि, अनि त्यो जातिहरूको बिचमा भएका परम्पराहरूलाई, त्यो जातिको बिचमा भएका अनि के अरे मूर्ति पूजाका कुराहरूलाई है, परम्परा मूर्ति पूजादेखि लिएर विभिन्न कुराहरूलाई चाहिँ उनीहरूले त्यो साथमा लिएर हिँड्दथे। उनीहरू बिहावारी जुन चाहिँ परमेश्वरले भन्नुभएको थियो, तिमीहरू चाहिँ इजरायलीदेखि बाहेकको चाहिँ जातिहरूसँग चाहिँ के त तिमीहरू सम्बन्ध नगार्नु, बिहेको सम्बन्ध नराख्नु, क्लोज रिलेसन नराख्नु। तर इजरायलीहरूले चाहिँ त्यही कुराहरू गर्थे। अनि त्यो कुरा चाहिँ उनीहरूको लागि त्यो परमेश्वरको विरुद्धको कुराहरू गर्दथे अनि एकदम परमेश्वर रिसाएर चाहिँ उनीहरूलाई ताडना दिने काम गर्दथे। अनि हामीले यो न्यायकर्ताको पुस्तकलाई 6 अध्यायलाई हामीले अध्ययन गर्ने हो भनेदेखि चाहिँ परमेश्वर चाहिँ यति साह्रो रिसाउनु भयो इजरायलीहरूसँग। अनि उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ मिद्यानीहरूको हातमा कति वर्ष अरे 7 वर्षसम्म चाहिँ मिद्यानीहरूको हातमा सुम्पिदिनु भयो भनेर अनि न्यायकर्ताको पुस्तकले हामीलाई भन्दछ। को को कसैले पढाएछौँ हामीले न्यायकर्ताको पुस्तक पढेको छौँ नि होइन? परमेश्वरले चाहिँ मिद्यानीहरूको हातमा इजरायलीहरूलाई सुम्पिदिनु भयो। अनि मिद्यानी भनेको चाहिँ यस्तो शक्तिशाली जाति थिए कि अनि त्यो जातिहरू चाहिँ सलह जस्तै गरेर वचनले हामीलाई भन्दछ, सलह जस्तो गरेर मिद्यानीहरूको घर, खेत, बारी, गाई बस्तु सबै कुरा चाहिँ सलह जस्तो आएर लुटेर लान्थे भनेर अनि भन्दछ है। सलह भनेको थाहा छ? थाहा छ सलह भनेको?
चराको बगान एउटा सल्लाह भन्ने किरा जस्तो आउँछ कि एउटा किरा जस्तो
होइन,
फटेङ्ग्रा फटेङ्ग्रा।
आउँछ सल्लाह भन्ने।
सलह भनेको चाहिँ तपाईँ त्यो हैवान मार्केटमा जानुभयो भने तपाईँले बोरामा त्यो फट्याङ्ग्रा पाउनुहुन्छ। त्यो विशेष किसिमको एउटा फट्याङ्ग्रा जसलाई चाहिँ खान्छ पनि मान्छेले है, ठुलो ठुलो पुरा तपाईँको साढे यत्रो यत्रो नै हुन्छ होला त्यो फट्याङ्ग्रा।
पहेँला सँगै हुन्छ।
त्यो चाहिँ यति साह्रो डरलाग्दो र यति साह्रो त्यो ढिट हुन्छ नि, तपाईँहरूले देख्नु भएको छैन होला। त्यो रुखमा बस्यो भनेदेखि त्यो रुखलाई त्यसले झप्पै एकदम त्यो लपक्कै लाएर बेर्छ, अनि त्यसको माथि दियो, त्यसको माथि दियो, अब गर्ने चाहिँ खाने चाहिँ त्यो सबैभन्दा तलले खाने हो। अनि तिनीहरूको युनिटी चाहिँ यति साह्रो युनिटी हुन्छ नि, तपाईँले त्यसलाई मजाले त्यो सभेल हुन्छ नि, त्यो सभेल के खन्ने क्या, खन्नेले मजाले खन्दै गर्दाखेरि पनि त्यो चाहिँ त्यस्तो ढिट प्रकारको जाति हो, एकदमै ढिट हुन्छ नि। त्यही भएर त्यसलाई पक्रिन पनि सजिलो हुन्छ, त्यो भाग्दै भाग्दैन, त्यो जुन ठाउँमा बस्यो त्यसले सकाएरै जान्छ, त्यस्तो किसिमको चाहिँ जाति हो सलह। अनि मिद्यानीहरू चाहिँ इजरायलीको लागि चाहिँ त्यही सलह बराबर भएको थियो। उनीहरूले जति पनि मेहनत गर्थे, जति पनि कामहरू गर्दथे, त्यो कामहरूलाई सबै आएर चाहिँ सलहको सरी नै उनीहरूले चाहिँ लुटेर लाँदथे। अनि गिदोनको इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले गिदोनको कतिपय समय पढ्दछौँ, गिदोनको बारेमा हामीले अध्ययन गर्दै गर्दाखेरि विभिन्न किसिमका दर्शनहरू गिदोनको हामीले जीवनीबाट अनि सिक्न सक्दछौँ। तर यहाँ परमेश्वरले चाहिँ के भन्छ भनेदेखि गिदोन जब आफ्नो के अरे त्यो दागको कोल के अरे दागको कोल मुनि लुकेर मिद्यानीहरूले त्यो अन्न है, अन्न नदेखुन् भनेर चाहिँ उनी त्यो दागको कोलमा लुकेर आफ्नो गहुँ झार्दै गरेको अवस्थामा परमप्रभु चाहिँ उसको सामु आएर, परमप्रभुको दूत आएर चाहिँ भन्दछ के त, उठ
वीर मानिस।
वीर मानिस है। सातौँ वर्षदेखि आठौँ वर्ष जाँदाखेरि चाहिँ मिद्यानीहरू इजरायलीहरूको लागि चाहिँ त्यो एउटा नयाँ वर्षमा उनीहरूले परमेश्वरले लाँदै हुनुहुन्थ्यो। उनीहरूको त्यो कठिन परिश्रम र त्यो कठिन त्यो क्षण नि उनीहरूलाई त्यो कठिन क्षणबाट परमेश्वरले उद्धार गर्दै हुनुहुन्थ्यो गिदोनको तर्फबाट है। अनि गिदोनको माध्यम भएर चाहिँ परमेश्वरले उनीहरूको निम्ति एउटा नयाँ वर्ष, एउटा स्वतन्त्रताको वर्ष, एउटा छुटकाराको वर्ष परमेश्वरले चाहिँ अनि इजरायलीहरूको लागि दिँदै हुनुहुन्थ्यो। अनि त्यो समयमा अनि जाँदै गर्दाखेरि चाहिँ उनीहरूको बिचमा एउटा अव्यवस्थित कुरा चाहिँ के थियो भनेदेखि चाहिँ गिदोनको बुवाले पनि, गिदोन मैले अघि नै भने इजरायलीहरूले चाहिँ जहाँ जहाँ जान्थे त्यहाँको देवी देवताहरू सापट्टि लिन्थे। अनि गिदोनको परिवारको जीवनमा पनि एउटा अचम्मको कुरा चाहिँ के थियो भने गिदोनको बुवाले चाहिँ त्यो बाल भन्ने एउटा देवता चाहिँ के त, बाल भन्ने देवता के त पुजिरहेको अनि अवस्था थियो। अनि परमेश्वरले यहाँ यो चाहिँ इन्ट्रेस्टिङ कुरा छ है। मैले यो कुरा ल्याउनुको कारण चाहिँ के हो भनेदेखि नि बाल देवता भनेर बाल देवताको बारेमा म तपाईँहरूलाई कुनै दिन अरू दिन भनौँला मेरो, तर आजको मेरो मेन त्यो के अरे थिम चाहिँ त्यो होइन। बाल देवता चाहिँ त्यो के अरे एउटा मूर्ति पूजा, एउटा मूर्तिलाई पुज्छ नि, बालको एउटा आकृति हुन्छ होइन, अनि त्यो आकृतिलाई पुज्ने खालको उसको परिवार हुन्छ। अनि मिद्यानीहरूको जीवनबाट जब इजरायलीहरूलाई छुटाउँदै गर्नु हुँदाखेरि चाहिँ इजरायलीमा चुन्नु भएको एउटा जाति के त, एउटा जाति भनौँ न, मनस्सेको सबैभन्दा सानो जाति चाहिँ गिदोन हुन्छ हो। अनि गिदोनको जीवनमा पनि गिदोनको बुवाले पुज्ने त्यो बाल देवताको मूर्ति चाहिँ के भन्छ त, परमेश्वरले आएर तेरो बाबुको बाल देवताको वेदी भत्काइदे, त्यहाँ त्यही अग्लो स्थानमा परमप्रभु तेरा परमेश्वरको निम्ति ठिक ढाँचाको वेदी बना है। अनि यो चाहिँ पद 25 र 26, 6को 25 र 26मा तपाईँहरूले पाउनुहुनेछ। यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि नि, जब मैले तपाईँहरूलाई अघि विस गरेँ, नयाँ वर्षको विस गरेँ, तपाईँहरूलाई यो वर्ष चाहिँ आशिषको वर्ष होस्, तपाईँहरूलाई यो वर्ष चाहिँ छुटकाराको वर्ष होस् र स्वतन्त्रताको वर्ष होस्। हामी कतिपय समयमा हामी बन्धनहरूमा हुन्छौँ, हाम्रो बिचमा हामीले त्यो हृदयमा पालेका बाल देवताहरू है, अनि त्यो हुर्केको बढेको अवस्था हुन्छ। यदि तपाईँ नयाँ वर्षमा यदि प्रवेश गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँ एउटा नयाँ आयाम चाहनुहुन्छ, तपाईँको जीवनमा एउटा नयाँ अचिभमेन्ट तपाईँ चाहनुहुन्छ, तपाईँ एउटा विश्वासी भएर भनेदेखि चाहिँ यो पुस्तकको यो खण्डले चाहिँ हामीलाई त्यही कुरा भन्दछ। यहाँ चाहिँ गिदोनको बुवालाई भनेको छ। गिदोनको बुवाले एउटा अव्यवस्थित एउटा उनीहरूको एउटा के अरे कुरालाई सुधार्नलाई परमेश्वरले के भनेको त, तिम्रो बाउको बाल देवताको वेदी चाहिँ भत्काइदे र त्यहाँ चाहिँ परमेश्वरको निम्ति एउटा सुहाउँदो र एउटा असल वेदी बना भनेर चाहिँ गिदोनलाई आज्ञा गरेको कुरा थियो। किनभनेदेखि गिदोनको तर्फबाट इजरायलीहरूलाई छुटकारा दिँदै हुनुहुन्थ्यो त परमेश्वरले। एउटा नयाँ उनीहरूको लागि त्यो छुटकाराको वर्ष चाहिँ सबैभन्दा नयाँ वर्ष थियो। उनीहरूले एकदम दुःख पाएको थियो, 7 वर्ष त उनीहरू एकदम थिचोमिचोमा परेको थियो। त्यो नयाँ वर्षमा जाँदै गर्दाखेरि चाहिँ आज हामी यो नयाँ वर्षमा छौँ है। नयाँ वर्षमा जाँदै गर्दाखेरि चाहिँ यदि हाम्रो हृदयमा पनि त्यस्तो किसिमको यदि बाल देवता छ भने चाहिँ यो चाहिँ दोस्रो अब्सट्याकल हाम्रो लागि है, दोस्रो अब्सट्याकलको विषय हो। बाल देवताहरूलाई मैले तपाईँहरूलाई भनिहालेँ, हाम्रो चाहिँ पुरानो ह्याबिटहरू पुरानो वितिगएको छ, हेर नयाँ आएको छ भनेर वचनको खण्डले हामीलाई भन्दछ। के अरे हाम्रो आजको वचनको हाम्रो टाइटल छ, तर पुरानो कुरा के आज हामीले हाम्रो पुरानो कुरा छोडिसकेका छौँ त हामीले? एकदम त्यो इन्भिजिबल रूपमा क्या, त्यो एकदम इन्भिजिबल रूपमा हामी सायद विश्वासी भएर हामी कसैलाई डाइरेक्ट चोर्दैनौँ होला, हामी कसैलाई हामी ढाँट्दैनौँ होला, अथवा कसैको मर्डर गर्दैनौँ होला, हामी डाइरेक्ट रूपमा के अरे व्यभिचारतिर पनि हामी छैनौँ होला। तर त्यसको मतलब त्यो होइन कि बाल देवताको मूर्ति चाहिँ त्यो कुराहरूले मात्र प्रतिनिधित्व गर्छ भनेर। बाल देवताको मूर्ति चाहिँ तपाईँले चोर्नै पर्छ भन्ने छैन, ढाँट्नै पर्छ भन्ने छैन, तर तपाईँले गुप्तमा गर्ने सबै कुराहरू चाहिँ तपाईँले गर्दै आउनुभएको कुरा चाहिँ त्यो तपाईँको लागि चाहिँ बाल देवताको मूर्ति हो। त्यही कारणले गर्दाखेरि आज हामी पहिलो पहरमा हामी जब जाँदैछौँ, हामीले स्वतन्त्रताको वर्ष भनेर हामीले घोषणा गर्दैछौँ, छुटकाराको वर्ष भनेर हामीले घोषणा गर्दैछौँ, आशिषको वर्ष भनेर हामीले घोषणा गर्दैछौँ। हामीले पुरानो कुरालाई एकपटक सोच्न जरुरी छ। पुरानो कुरालाई हामीले सोच्न जरुरी छ कि त्यो पुरानो कुरा हाम्रो जीवनबाट साँच्चै नै निक्लेको छ अथवा हामीले त्यो निकाल्नलाई परमेश्वरसँग सहायता मागेका छौँ। यो कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यदि हामीले त्यो कुरा गरेको छैनौँ भनेदेखि त्यो बाल देवताको मूर्ति, यदि गिदोनले नि, गिदोन एकदम डरछेरुवा मान्छे थिए। गिदोनले उसले चाहिँ परमेश्वरले त्यो प्रभुको दूतले भन्न साथै उसले गएर आफ्नो बाल देवताको मूर्ति, बुवाले बनाएको बाल देवताको मूर्ति भ्राङ भुडुङ भत्काइहालेन, भत्काएन उसले। उसले आफ्नो सायद उसको आफ्नो क्रू होला जो चाहिँ एकदम ब्रेभ, एकदम त्यो साहसी मान्छेहरू थिए होला, रातको समयमा गएर उसले भत्काएको छ बाल देवताको मूर्ति है। उसको लागि एकदम कठिन कुरा थियो त्यो बाल देवताको मूर्ति। उसले बाउ, उसको बाउको, उसको बाउले त थाहा पायो भने त बाउले त क्षमा गर्ला, तर इजरायलीहरूले त के भने त त्यो बाल देवताको मूर्ति भत्काउने चाहिँ मारि नै पर्छ। एकदमै त्यो साहसिक काम चाहिँ के अरे गिदोनले गरेको कुरा हामी पाउँदछौँ। तपाईँको बिचमा, हाम्रो बिचमा हामीले हृदयमा पालेका त्यो सूक्ष्म बाल देवताको मूर्तिहरू यदि छौँ भनेदेखि त्यो चाहिँ हामीले हटाउनु जरुरी छ। किनभनेदेखि हामी स्वतन्त्रताको वर्षमा जाँदैछौँ, आशिषको वर्षमा हामी जाँदैछौँ। परमेश्वरले हामीलाई नयाँ वर्ष दिनुभएको छ है। मैले तपाईँहरूलाई विस गरेँ आज्ञाकारिताको वर्ष होस् भनेर है। अनि हामी यो नयाँ वर्षमा जाँदै गर्दाखेरि हाम्रो यदि बिचमा त्यस्तो किसिमको कुराहरू छ भनेदेखि नि त्यो कुरा चाहिँ हामीले आज यो समय, यो पहिलो पहर हामी परमेश्वरलाई भनौँ, हाम्रो बिचमा भएको बालदेवताको मूर्तिहरू भत्काउनुहोस्। हाम्रो बिचमा भएका ती सबै कुराहरूलाई चाहिँ आज प्रभु हामी यहीँ छोड्छौँ है। हामीले एकदम त्यो प्रतिज्ञा गर्न पनि जरुरी छ प्रभुलाई। उहाँलाई हामी प्रतिज्ञा गर्छौँ, उहाँले डेफिनेटली हामीलाई सहायता गर्नुहुन्छ उहाँले। यदि हामी उहाँलाई भन्दैनौँ भनेदेखि चाहिँ त्यो कुराहरू चाहिँ नो वे। इजरायलीहरूको म तपाईँहरूलाई कथा सुनाउँछु।
इजरायलीहरू परमेश्वरले चुन्नुभएको जाति है। थाहा छ तपाईँलाई, इजरायलीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, तिमीहरूको लागि चाहिँ मैले चाहिँ दुध र मह बग्ने देश चाहिँ छुट्याएको छु, दुध र मह बग्ने देशमा चाहिँ म तिमीहरूलाई लिएर जाँदैछु, तिमीहरूको दासत्वको जीवनबाट चाहिँ म तिमीहरूलाई छुटकारा दिनेछु भनेर चाहिँ परमेश्वरले मोसालाई प्रतिज्ञा गर्नुभयो। हामीले पढेका छौँ नि पुरानो करार प्रस्थानको पुस्तक। हामीलाई थाहा छ मोसाले पनि इभन त्यो प्रतिज्ञाको देश देख्नु पाएन। हामीले कतिले याद गरेका छौँ होला, मोसाले पनि त्यो प्रतिज्ञाको देश चाहिँ देख्न पाएन। प्रतिज्ञाको देशमा मोसा पनि प्रवेशै गर्न पाएन। त्यहाँ पनि कारण चाहिँ यस्तै कुराहरू थियो। इजरायलीहरूको बिचमा चाहिँ परमेश्वरले यति साह्रो ठुलो काम गर्नुभयो कि हामीले त्यो मिश्र देशमा जब 430 वर्ष होला होइन, 430 वर्षको दासत्वमा जब 400 वर्ष भनौँ न, हाराहारी 400 वर्षको दासत्वमा जब इजरायलीहरू थिए, उनीहरूको यस्तो कठिन क्षणहरू तपाईँहरूले त्यो के अरे पुरानो करारमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। यति साह्रो कठिन क्षणहरू उनीहरूले बिताए कि परमेश्वरले चाहिँ उनीहरूको सुस्केरालाई सुन्ने चाहिँ त्यो एकदम त्यो करै लाग्यो परमेश्वरलाई है। परमेश्वरले सुन्नुभयो उहाँको सुस्केराको आवाजहरू यति साह्रो। अनि त्यहाँको उद्योगको काम परमेश्वरले गर्नुभयो, त्यो राजाको सबै कुराहरू सकाइदिनु भयो। एकदम अचम्मको कामहरू गरेर चाहिँ परमेश्वरले इजरायलीहरूलाई छुटाएर लिएर आए, छुटाएर लिएर आए। अनि उनीहरूको त्यो छुटकाराको त्यो दिन चाहिँ, छुटकाराको दिन चाहिँ यति साह्रो इन्ट्रेस्टिङ छुटकाराको दिन थियो कि त्यत्रो लामो वर्षको दासत्वलाई उनीहरूले छोडेर आयो। अनि जब मोसाले उनीहरूलाई गाइड गर्दै गर्दै अनि नील नदीको किनारामा लिएर आउँछ है, परमेश्वरले उनीहरूको निम्ति गर्नुभएका ती सबै कुराहरूलाई चाहिँ के त इजरायलीहरूले बिर्सिन्छ। परमेश्वरले गर्नुभएको त्यो उद्योगका कामहरूलाई उनीहरूले बिर्सिन्छ। मोसासँग त्यहाँ गनगनाउन थाल्छ, तपाईँले यस्तो उजाड स्थानमा ल्याएर हामीलाई मार्न ल्याउनु भयो, अब हामीलाई के हामी इजरायल त्यो के अरे मिश्र देशमै हाम्रो निम्ति मर्ने ठाउँ थिएन र, त्यहाँ चिहान थिएन र, हाम्रो निम्ति मर्नलाई यस्तो मरुभूमि उजाड स्थानमा ल्याउनु भयो। त्यहाँ गनगनाएको कुराहरू हामी पाउँदछौँ। तर परमेश्वरले चाहिँ त्यहाँ पनि त्यहाँ उद्धारको काम गर्नुभयो क्या उनीहरूलाई। त्यो नील नदीको त्यो नील नदी समुद्र है, नाइल भनेर भन्छ, त्यो नाइल सीलाई परमेश्वरले दुई फ्याक गरेर त्यहाँबाट त्यो बिचबाट भइकन परमेश्वर स्वयं भइकन अनि इजरायलीहरूलाई छुटकारा दिनुभएको कुराहरू हामी पाउँदछौँ। अझ योभन्दा इन्ट्रेस्टिङको कुरा त के हो भने जब उनीहरू अगाडि प्रतिज्ञाको देशमा जाँदै थिए, जाँदै थिए, जाँदै थिए है, जाँदै गर्दाखेरि उनीहरूलाई त्यो मिश्र देशमा उनीहरूले पुजेको बाल देवताहरूको याद आउँछ क्या। कारण चाहिँ त्यही बाल देवताको कारण थियो कि उनीहरू कहिले पनि प्रतिज्ञाको मुलुकसम्म पुग्न सकेन। परमेश्वरले त्यस्तो छुटकारा दिएर उनीहरूलाई त्यत्रो दासत्वबाट उठाएर लिएर आउनुभयो। अनि वचनले हामीलाई के भन्छ त, मिश्र देशमा खाएको लसुन याद आयो, मिश्र देशमा खाएको प्याज याद आयो, मोसासँग गनगनाउन थाल्छ है, मिश्र देशमा खाएको खरबुजा याद आयो है, विभिन्न कुराहरू चाहिँ याद आयो भनेर भनेको छ। त्यो कुरा चाहिँ एकदम परमेश्वरको निम्ति एकदमै त्यो एकदमै त्यो के अरे असह्य कुरा थियो क्या। भन्न खोजेको कुरा चाहिँ सानो सानो कुराहरू, यो लसुन, प्याज, खरबुजा, काँक्रो, यो भनेको चाहिँ एकदम नर्मल कुराहरू हो, नर्मल कुराहरू हो। जब इजरायलीहरूलाई निकाल्दै हुनुहुन्थ्यो परमेश्वरले के भन्नुभयो त, तितो साग र पोलेको मासु चाहिँ तिमीहरू खानु भनेर। त्यो चाहिँ छुटकाराको निम्ति परमेश्वरले भन्नुभएको थियो। अब तिमीहरूको यात्रा यहाँबाट सुरु हुँदैछ है, अब योभन्दा अनवर्ड तिमीहरूले चाहिँ यस्तो कुराहरू खान पाउने छैनौ। परमेश्वरले चाहिँ उनीहरूलाई आफूले आफूलाई प्रिपेयर गर्ने एउटा समय दिनुभएको थियो। त्यो सबै कुराहरूलाई उनीहरूले बिर्से इजरायलीहरूले। त्यहाँबाट लसुनको याद आउन थाल्यो, प्याजको याद आउन थाल्यो, खरबुजाको याद आउन थाल्यो, विभिन्न किसिमको याद आउन थाल्यो भनेर भनेको छ। त्यो चाहिँ बाल देवता हो। इजरायलीहरूको लागि बाल देवताको विषय चाहिँ त्यही भएको थियो। आज हामी हाम्रो जीवनको एउटा नयाँ वर्षमा हामी जाँदैछौँ, 2020 को एउटा नयाँ फेजमा हामी जाँदैछौँ। अनि हाम्रो बिचमा यदि त्यस्तो कुराहरू छ भनेदेखि म तपाईँहरूलाई भने अघि ठुलै कुरा गरेँ बाल देवताको, त्यो चाहिँ मूर्ति भत्काउनु पर्ने कुरा थियो। अहिले चाहिँ तपाईँहरूको बिचमा सानो कुरा लिएर आएको छु। यदि तपाईँहरूको बिचमा पनि पुरानो जीवनमा तपाईँले खानुभएको खरबुजा, पुरानो जीवनमा खानुभएको प्याज, लसुन, काँक्रो, यी कुराहरू छन् भनेदेखि नि यो कुराले पनि तपाईँलाई यो वर्षमा चाहिँ तपाईँले जुन चाहिँ तपाईँले प्रतिज्ञा गर्नुभएको जुन चाहिँ आशिष हुन्छ नि, त्यो चाहिँ पाउनुहुने छैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले पुरानो पुरानो बितिगएको छ भनेर हामीले कतिपय समय हामीले वचनले हामी घोषणा गर्दछौँ, घोषणा मात्र गरेर पुग्दैन, इम्प्लिमेन्ट गर्नु पर्यो, त्यसलाई हामीले प्र्याक्टिकल गर्नु पर्यो। हाम्रो लागि त्यो कुरा सजिलो पनि छैन। गिदोनले जस्तै गरेर सायद त्यसको लागि सहायता चाहिने होला, त्यो बेला त्यसको लागि हामीलाई कसैको सहायता चाहिने होला। तपाईँहरूको लागि सहायता छ यहाँ, पास्टर बुवाहरू हुनुहुन्छ, हाम्रो डिकन एल्डरहरू हुनुहुन्छ है। हामी तपाईँ कुनै पनि फेजमा तपाईँहरूलाई सहायता गर्नलाई चाहिँ हामी तयार छौँ। तर तपाईँले चाहिँ के आजको यो समयमा तपाईँको भित्र भएको बाल देवता, म सोध्दिनँ तपाईँहरूको के के नराम्रो हेबिट छ, के के नराम्रो बानी छ, त्यो कुरालाई छोड्नु अथवा त्यो कुरालाई एक्सपोज गर्नु भनेर म भन्दिनँ। तर त्यो कुरा चाहिँ तपाईँको हृदयले भन्न सक्नु पर्यो, प्रभु यो कुरा चाहिँ मेरोमा भएको खराब कुरा चाहिँ आज यो खराब कुरा छ, आज चाहिँ यो खराब कुरालाई चाहिँ म यो नयाँ वर्षको यो पहिलो पहरमा आएर म तपाईँ प्रभुको वेदीमा म यो कुरा जलाउन चाहन्छु भनेर यदि तपाईँले आज यो प्रतिज्ञा गर्नुभयो भनेदेखि नि तपाईँहरूको 2020 चाहिँ आशिषको वर्ष चाहिँ डेफिनेटली हुनेछ।
आमेन।
तयार हुनुहुन्छ आज तपाईँहरू?
आमेन।
तयार हुनुहुन्छ? पक्का पक्की हो?
आमेन।
हाम्रो बिचमा धेरै कुराहरू छन्, धेरै कुराहरू छन् यस्तो कुराहरू जुन कुराले चाहिँ हामीलाई लाजमा पार्दछ, जुन कुराले चाहिँ हामीलाई एकदम त्यो सेम भन्छ नि, एकदमै त्यो लाजमा पार्दछ, जुन चाहिँ बाल देवतालाई हामीले पुजिरहेका छौँ, जुन चाहिँ कुरा गर्न नहुने कुरा, पुरानो कुराहरूले चाहिँ हामीलाई अहिलेसम्म त्यागेका छैन। नयाँ सृष्टि भएर पनि हामीले पुरानो कुरालाई हामीले अझैसम्म पनि त्यो डोराइरहेका छौँ भनेदेखि नि हामीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश, जसरी इजरायलीहरूले त्यो इजरायलको त्यो मोसाको पुस्ताले, त्यो पुस्ताले नै कसैले पनि देखेन, केवल कालेब र हामीले वचनमा हेरेर कालेब र को थियो अर्को येशू है, उनीहरूको पुस्ताले बाहेक त्यो पुरानो पुस्ताहरू चाहिँ सबैजना बिति गए। छुटकारा दिएर ल्याउनु भएको त परमेश्वर हो नि त। परमेश्वर त छुटकारा दिनुभयो, प्रतिज्ञाको मुलुकमै लाने भनेर परमेश्वरले ल्याउनु भयो। तर उनीहरूको त्यो सानो कुराले गर्दाखेरि नि परमेश्वर साह्रै रिसाउनु भयो। मोसालाई भन्नुभयो, तँ पनि जान पाउँदैनस् मोसा प्रतिज्ञाको मुलुकमा चाहिँ। अनि प्रतिज्ञाको मुलुक चाहिँ अनि हाम्रो वचनले भन्दछ एकदम नजिक छ, स्वर्गको राज्य त एकदमै नजिक छ, कुन बेला आउँछ थाहा छैन हामी कसैलाई पनि, तर तयार हुन चाहिँ जरुरी छ। तर हाम्रो हृदयमा त्यो कुराहरू अझै पनि छ, हामीले हृदयमा त्यो कुराहरूलाई अझै पनि पहिलो प्राथमिकताको विषय हामीले बनाइरहेका छौँ भनेदेखि नि जब स्वर्गीयको राज्य हामी आउँछौँ नि, त्यो 10 कन्याको मलाई त्यो एकदमै त्यो मनपर्छ, ठ्याक्कै छोडिने जातिमा चाहिँ हामी डेफिनेटली पर्छौँ है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आजको दिन चाहिँ प्रतिज्ञाको दिन हो, आजको दिन चाहिँ ब्लेसिङको दिन हो। हामीले त्यो ब्लेसिङमा हामीले पाइला टेक्नुभन्दा अगाडि हामीले प्रभुलाई भन्नु पऱ्यो कि हामी बिचमा भएको त्यो बाल देवताको मूर्तिहरू, हाम्रो बिचमा भएका त्यो पुराना कुराहरू, हाम्रो बिचमा भएको त्यो पुरानो सबै स्वभावहरूलाई चाहिँ हामीले छोड्न एकदम जरुरी छ, एकदम छोड्न जरुरी छ। हामी बिचमा धेरै कुराहरू छन् होला, त्यो कुराहरू भनिराख्नु जरुरी छैन। त्यो कुराहरू चाहिँ तपाईँलाई, मैले अस्तिको वचनमा भनेको थिएँ, तपाईँलाई चिन्ने भनेको तपाईँ मात्रै हो। इभन तपाईँको सङ्गी जसलाई तपाईँले आफ्नो श्रीमती भन्नुहुन्छ, अर्धाङ्गिनी भनेर भनेको, अर्धाङ्गिनी भनेको बुझ्नुहुन्छ नि, आधा अङ्ग है, आधा अङ्ग, तपाईँको आधा अङ्गले तपाईँलाई चिन्नुहुन्न, तपाईँको भित्रको स्वभाव चाहिँ त्यो चाहिँ जान्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि आज परमेश्वरको सामु आएर चाहिँ त्यो सबै गलत कुराहरू, त्यो सबै कुराहरू चाहिँ पुरानो स्वभावहरूलाई चाहिँ आज हामीले राख्नुपर्छ। आमेन। हामी तयार छौँ? तयार छौँ? तयार छौँ? आउनुहोस् हामी उठौँ, हामी प्रार्थना गरौँ। यो पहिलो महिनाको अनि यो पहिलो क्षण हामी प्रभुलाई भनौँ, हाम्रो बिचमा भएका कतिपय पुराना स्वभावहरू छन् जुन कुराले गर्दाखेरि चाहिँ हामीलाई कहिले पनि स्वतन्त्रतामा लाँदैन, जुन कुराले चाहिँ हामीलाई कहिले पनि आशिषको बाटोमा लाँदैन, जुन कुराले चाहिँ हामीलाई कहिले पनि उपलब्धिको बाटोमा चाहिँ लिएर जाँदैन। त्यो कुराहरूलाई चाहिँ आज हामी परमेश्वरको सामु राखौँ। अनि परमेश्वर चाहिँ हाम्रो प्रार्थना सुन्नुहुने प्रभु हुनुहुन्छ। उहाँ हाम्रो हरेक त्यो कठिनाइको कुराहरूदेखि लिएर हामीले छोड्न नसक्ने कुराहरूदेखि लिएर हामीले गर्न नसक्ने कुराहरू पनि अनि गर्नुहुने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, जो चाहिँ जीवित अनि दयालु प्रभु हुनुहुन्छ। हाम्रा सबै त्यो भुलहरूलाई हामीले 2019मा हामीले कति कुराहरू गर्न सकेनौँ होला, कति कुराहरूलाई हामीले त्याग्न सकेनौँ होला। अनि त्यसको पछाडि पनि अनि भएका अनि हामीले दुईवटा रिजनहरूलाई हामीले हेऱ्यौँ। एउटा पुरानो स्वभावलाई हामीले त्याग्न नसकेको कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा ब्लेसिङ पाउँदैनौँ भनेदेखि अनि त्यो जुन चाहिँ बाल देवताहरू जसलाई चाहिँ हामीले पालेर हुर्काइरहेका छौँ त्यो कुराहरू चाहिँ यदि हाम्रो हृदयमा भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुराले चाहिँ हामीलाई कहिले पनि प्रतिज्ञाको मुलुक र स्वर्गको मुलुकमा हामीलाई लिएर।